के छ हौ पासा, यसो बाहिर त निस्किनु हो कि रातिको हावा खान?
के भने, यो मान्छे अघिदेखि रेडियो सुन्न पर्खेर बसेको छ। बरु कतिमा हो रे आवाज एसिया आउने भन त।
ए हो त नि, झन्डै बिर्सेको यार। 103.1मा आउँछ नि आवाज एसिया।
ए ल ल, त्यसो भए रेडियो सुनेर बसौँ न त आज।
ए हुन्छ हुन्छ यार।
ए आयो आयो, झन्डै छुटेको यार।
तपाईंहरूले पनि बिर्सिनुहोला नि फेरि। यो हो आवाज एसिया, 103.1 मेगाहर्ज। हरेक शुक्रबार
रातिको 9:30 बजेदेखि 10:30 बजेसम्म।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। जहाँ छन् बुद्धका आँखा। माया नेपालको लाग्छ, नेपाली इतिहासको। माया नेपालको लाग्छ, नेपाली इतिहासको। माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको। पुर्खाको मन्त्र यो जप्छु, चौतारीमा बसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने। सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरी देह समर्पण। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। जहाँ छन् बुद्धका आँखा।
नमस्कार, 5BBI 103.1 को नेपाली कार्यक्रम आवाज एसएमा म उर्वशी, रोनस, सञ्जीव र अशोक तपाईलाई स्वागत गर्दछु। र हरेक हप्ताको जस्तै आज पनि तपाईको साथ दिने नै छौँ साँझको 9:30 बजेसम्म। र आज हाम्रो साथ हुनुहुन्छ काउन्सिलर दीपक धमलाज्यू, तर उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि अशोकजीसँग कुराकानी गरौँ र उहाँसँग छ आजको हाम्रो सन्दर्भ।
श्रोताहरू नमस्कार, नेपाल सन्दर्भमा म अशोकको। आज हामीले कुरा गर्न गइरहेको छौँ नेपाल सन्दर्भमा नेपालमा भोलिदेखि हुँदै गइरहेको साफ च्याम्पियनसिपको बारेमा, जुन चाहिँ नि अगस्त 31 देखि सेप्टेम्बर 10 सम्म हुन गइरहेको छ। साफ च्याम्पियनसिपको बारेमा अलिकति जान्नुभन्दा अगाडि कुन कुन देशले भाग लिँदैछन् भन्ने कुरा जान्नुपर्ने हुन्छ। अफगानिस्तान, इन्डिया, माल्दिभ्स, बङ्गलादेश, पाकिस्तान, नेपाल र श्रीलङ्का, सरी, अनि भुटान पनि, आठवटा चाहिँ नि देशहरू खेल्दैछन्, जुन चाहिँ नि भोलिदेखि सुरु हुँदैछ। पहिलो गेम नेपाल र बङ्गलादेशको बिच हुँदैछ अगस्त 31 नेपालको समयअनुसार 6 बजेर 30 मिनटमा। र नेपालले अर्को गेम खेल्दैछ 3 सेप्टेम्बर 2013 पाकिस्तान विरुद्ध। नेपालले त्यसपछि अर्को खेल खेल्दैछ इन्डिया विरुद्ध चाहिँ, त्यो चाहिँ 5 सेप्टेम्बर। अब र्‍याङ्किङको कुरा गर्ने हो भने अफगानिस्तान सबैभन्दा हाइएस्ट र्‍याङ्कमा छ, जुन चाहिँ नि 139औँ स्थानमा छ भने नेपाल 170औँ र अन्त्यमा भुटान 207 स्थानमा रहेको छ। ग्रुप एमा चाहिँ नि जुन नेपाल रहेको छ, त्यो ग्रुपमा बङ्गलादेश, इन्डिया, नेपाल र पाकिस्तान छन् भने ग्रुप बीमा अफगानिस्तान, भुटान, माल्दिभ्स र श्रीलङ्का रहेका छन्। कहाँ हुँदैछ भन्दाखेरि यो चाहिँ नि दुईवटा स्टेडियमहरू सिलेक्ट गरिएको छ। पहिलो स्टेडियम दशरथ रङ्गशाला, जसको क्यापासिटी छ 18,000, अनि हलचोक स्टेडियम, सशस्त्र प्रहरी बलको स्टेडियम हलचोकमा पनि केही गेमहरू हुन गइरहेको छ। अहिले निकै आकर्षक पुरस्कार पनि रहेको छ, जुन जसले फर्स्ट हुन्छ त्यसलाई चाहिँ 50,000 अमेरिकन डलर, सेकेन्डलाई 20,000 र सेमिफाइनलमा पुग्नेलाई 10-10 हजार अमेरिकन डलर दिने साफले निर्णय गरेको छ। नेपालको सफलता भन्नुपर्दाखेरि नेपाल 1997 र 2011 मा चाहिँ फाइनलमा जानुबाहेक अरू खासै हात पारेको छैन। त्यस्तै गरी नेपालको खेलाडीहरू यस प्रकार रहेका छन्। गोलकिपरमा किरण चम्जोङ, रितेश थापा, विकास श्रेष्ठ, डिफेन्डरमा सागर थापा, विराज महर्जन, रबिन श्रेष्ठ, सबिन्द्र श्रेष्ठ, सन्दीप राई, रोहित चन्द, मिडफिल्डरमा भोला सिलवाल, विक्रम लामा, जगजित श्रेष्ठ, राजु तामाङ, टङ्क बस्नेत, प्रकाश बुढाथोकी, स्ट्राइकरमा अनिल गुरुङ, विमल घरती मगर, जुमानु राई, भरत खवास, सन्तोष साउखला। स्मरण रहोस् दर्शक श्रोताहरू, विमल घरती मगर भन्ने अन्डर 16 का स्ट्राइकर हुन्। आशा छ नेपालले यो वर्ष सुरुका वर्षहरूमा पहिलो अङ्कहरूमा चाहिँ राम्रो प्रयास नगरे तापनि अहिले केही राम्रो गरोस् भन्ने हाम्रो आवाज एसएको तर्फबाट शुभकामना छ। त्यस्तै गरी अहिले यदि साफ जितेको खण्डमा नेपाल एन्फाले चाहिँ नि 10,000 प्रति महिना चाहिँ नि प्रति व्यक्ति, प्रति महिना प्रति व्यक्ति दिने घोषणा गरेको छ र आवासको पनि व्यवस्था गरेको छ। दर्शक श्रोताहरू, यति भन्दै आजको नेपाल सन्दर्भ यहीँ टुङ्ग्याउन चाहन्छु र फेरि पनि आवाज एसएको तर्फबाट नेपाल टिमलाई धेरै धेरै शुभकामना।
श्रोताहरू, भर्खरै तपाईँले सुन्नुभयो नेपाल सन्दर्भ, जसमा हाम्रो अशोकजीले साफको बारेमा केही जानकारी दिनुभयो, अझ भन्नुपर्दाखेरि विस्तृत रूपमा।
र आज कार्यक्रमको सुरुमा उर्वशीले भन्नुभयो, हामीसँग कुराकानी गर्नुको लागि श्री कन्सुलर श्री दीपक धमलाजी हुनुहुन्छ। र अब आजको यो कार्यक्रमलाई हामीले अलिकति छुट्टै नाम दिएका छौँ, यसको बारेमा पनि अलिकति कुरा गरौँ। सञ्जीवजी, के छ, कुरा गर्न मिल्छ नि, होइन?
हुन्छ, भइहाल्छ।
हामीले आजको जुन यो कार्यक्रम छ त्यसलाई हाकाहाकी भनेर नाम दिएका छौँ। र यो हाकाहाकी चाहिँ हरेक महिना एकपटक आउने गर्छ र अबदेखि हामी सुचारू गर्छौँ। योभन्दा अगाडि पनि हामीले अन्तर्वार्ता, विभिन्न व्यक्तिसँग विभिन्न किसिमको अन्तर्वार्ताहरू त लिँदै आएका थियौँ, तर कुनै पनि एउटा नाम दिएका थिएनौँ, ब्रान्डिङ गरेका थिएनौँ। त्यस कारणले यो चाहिँ आवाज एसएको हाकाहाकी कार्यक्रम हो। र श्रोताहरू, दीपकजीलाई कार्यक्रममा स्वागत गरौँ। दीपक धमलाज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्कार तपाईँहरूलाई पनि सबैजनालाई है। अब यो कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद छ।
अब कार्यक्रम सुरु गर्दाखेरि अब तपाईँ यहाँ एडिलेडमा अथवा भनौँ साउथ अस्ट्रेलियामा एउटा कन्सुलरको भूमिकामा हुनुहुन्छ भनेपछि जस्तै योभन्दा अगाडि हामीले कोही पनि कन्सुलर देखेका थिएनौँ, होइन? भनेपछि अहिलेको यो तपाईँ जसरी आउनुभयो, त्यसको आवश्यकता कसरी पर्यो?
अब मेन कुरो त के हो भनेदेखि तपाईँको जब एउटा हरेक तपाईँको 1950देखि लिएर गएर, त्योभन्दा अगाडिदेखि पनि लिएर गएर नेपालले चाहिँ दौत्य सम्बन्धहरू चाहिँ नि कायम गर्दै गएको छ। तपाईँको इङ्ल्यान्डसँग पहिलो दौत्य सम्बन्ध भयो, त्यसपछि गएर 1950देखि जब चाहिँ नि ऊ भयो, नेपालमा प्रजातन्त्र आयो, 7 साल भन्छौँ हामी।
हजुर।
त्यहाँदेखि लगातार चाहिँ नि आफ्नो चाहिँ नि सम्बन्ध विस्तार गर्ने क्रम जारी रह्यो। अब त्यसमा पनि अब भर्खरै मात्र अब अस्ट्रेलियामा एम्बेसी खोले धेरै पनि वर्ष भएको छैन, 3-4 वर्ष, 5 वर्ष कति भयो एक्ज्याक्टली मलाई त्यो डेटको सम्झना भएन। र हरेक स्टेटमा चाहिँ नि कन्सुलरहरू चाहिँ अब बिस्तारै खोल्ने क्रममा अब साउथ अस्ट्रेलियामा पनि खोलिएको हो।
हजुर।
र विशेष कारण के चाहिँ हो भनेर भन्दाखेरि अब साउथ अस्ट्रेलियामा अब नेपालीहरूको पनि सङ्ख्या बढ्दै गइराखेको छ। त्यसमा पनि अब त्यसमा बिजनेसको प्रस्पेक्टहरू के के हुनसक्छ, गभर्मेन्टले, नेपाल सरकारले त्यो पनि हेरिराखेको छ। अर्को टुरिज्म प्रमोसनको कुरो भयो। अब त्यसपछि यहाँ अब जब नेपालीहरूको सङ्ख्या बढ्दै जान्छ, त्यसपछि चाहिँ अब त्यहाँ सङ्ख्या जति बढ्छ त्यहाँ अलि समस्याहरू पनि हुन सक्ने सम्भावनाहरू हुनसक्छ। त्यो हिसाबले पनि अब नेपाल सरकारले आवश्यकता देखेको।
हजुर। दीपकजी, अहिलेसम्म तपाईँले के समस्याहरू देख्नुभयो यो नेपाली कम्युनिटीमा, साउथ अस्ट्रेलियामा?
वास्तवमै भन्ने हो भने त्यति ठुलै समस्या त मैले त्यति देखेको छैन, हेर्नुहोस् है। जति जति सुनिएको छ अरू अरू ठाउँमा, जहाँ जहाँ धेरै धेरै भएको ठाउँमा सुनिएको छ, यहाँ चाहिँ मैले त्यति ठुलो समस्या चाहिँ सुनेको छैन, हेर्नुहोस् है। अब अलिअलि सानोतिनो समस्याहरू त अब आएको सुनिन्छ। अब कसै स्टुडेन्टहरूलाई अब कहीँ कतै पर्याप्त इन्फर्मेसनहरू नभएको, अब कसैलाई अब त्यो जबहरू नभएको, अब कसैलाई चाहिँ नि अब त्यो यहाँ पिआरको प्रब्लम परेको काम गरिराखेका ठाउँहरूमा है।
हजुर।
त्यस्तो खालको समस्याहरू चाहिँ त्यति सुनिएको छ त्यति, तर अब त्यति धुन्धानै रूपले मैले सल्भ गर्न पर्ने खालको चाहिँ म कहाँ चाहिँ अहिलेसम्म केही पनि आएको छैन।
हजुर। तपाईँले के अरे भन्नुपर्दा जुन समस्याहरू चाहिँ मैले अहिले चाहिँ भन्नुभयो नि, त्यसको लागि के एक्सनहरू लिनु भएको छ तपाईँले, के स्टेपहरू अगाडि बढाउनु भएको छ?
हजुर। अब मेन कुरो के हो भनेदेखि अब हामीले चाहिँ नि अब समस्या समाधानै गर्ने चाहिँ होइन, समस्या समाधानको लागि हेल्प गर्ने चाहिँ हो।
हजुर।
हगि?
हजुर।
अब हेल्प गर्नलाई चाहिँ नि अब कस्तो खालको समस्याहरू हुन्छन्, कतिपय समस्याहरू चाहिँ अब सामान्य समस्याहरू, कसैले बस्न खान नपाउने यस्तो खालको समस्याहरूलाई चाहिँ नि अब हामीले हेल्प गर्न सकिन्छ, होइन?
हजुर, हजुर।
त ठुलै खालको समस्याहरू चाहिँ अब तपाईँकोलाई त अब हामीले के नै गर्न सकिन्छ, ठुलो खालको समस्यालाई के गर्न सकिन्छ। तर मेन चाहिँ के हो भने फेरि हामी एउटा डिप्लोमेटिक हिसाब, एउटा मिसनको हिसाबले यहाँ कुनै एउटा नेपालीहरूलाई अस्ट्रेलियन सरकारको तर्फबाट कुनै पनि डिस्क्रिमिनेसन भयो भने त्यसको चाहिँ लिड हामीले लिन्छौँ।
हजुर। हजुर। हजुर।
तर व्यक्तिगत कारणहरूको लिड चाहिँ हामीले लिनलाई अलिकति, किनभने यो डिप्लोमेटिक मिसन भएको कारणले गर्दाखेरि तपाईँ व्यक्तिगत समस्याहरूको लिड चाहिँ हामीले वास्तवमै लिने चाहिँ होइन, तर हेल्प गर्न कोसिस चाहिँ गर्ने हो।
हजुर।
तपाईँले भन्नुभयो नि अहिले जस्तै अब अस्ट्रेलियन सरकारबाट चाहिँ नेपालीहरूमा कुनै किसिमको डिस्क्रिमिनेसन अथवा भेदभाव भएको खण्डमा नेपाल सरकारको तर्फबाट तपाईँको भूमिका रहन्छ त्यसमा।
हजुर।
भनेपछि जस्तै अब तपाईँले भन्नुभयो यहाँ त्यस्तो कुनै ठुलो समस्याहरू त आइसकेको छैन अथवा मैले देखेको छैन भनेर भन्नुभयो।
हजुर।
अरू स्टेटहरूमा त्यस्तो समस्या छ जहाँ चाहिँ नेपाल सरकारको तर्फबाट कन्सुलरले चाहिँ अस्ट्रेलियन गभर्मेन्टसँग डिल गर्नुपर्ने त्यस्तो अवस्था आएको छ कि छैन?
अब मलाई अहिलेसम्म थाहा भएकोमा चाहिँ मलाई चाहिँ अहिलेसम्म त्यस्तो किसिमको जानकारी मकहाँ आएको छैन, किनभने म आफै पनि नयाँ भएको कारणले गर्दाखेरि त्यति धेरै इन्टरेक्सन गर्ने अवसर पाएको छैन। किनभने सबभन्दा पहिले त अब इस्टाब्लिसै गर्नु पर्यो। इस्टाब्लिस गर्नलाई पनि तपाईँको चाहिँ त्यो तपाईँको यहाँको गभर्मेन्टको हरेक लेभलमा चाहिँ एउटा रिलेसन कायम गर्नलाई त्यति सजिलो थिएन। तपाईँहरूले पनि देख्नु भएको छ। हाम्रो अस्तिको फङ्सनमा पनि तपाईँहरू आउनुभयो, तपाईँहरूले को को मान्छेहरू आएको थिए भनेर। अब त्यो किसिमको चाहिँ अब मैले एउटा दुई किसिमको दुई देशको बिचको चाहिँ एउटा रिलेसन, हाई लेभलको चाहिँ नि रिलेसन डेभलप गर्नलाई चाहिँ नि मेरो त्यतैतिर सबभन्दा पहिले ध्यान केन्द्रित रह्यो हेर्नुहोस् हगि। अब अरू चाहिँ नि समस्याहरू पनि बिस्तारै अब सुन्ने कोसिस गरिरहेको छु। अब त्यो जति समस्याहरू सुनिन्छ त्यसपछि नेपाल सरकारलाई अवगत गराउने मेरो काम हो।
हजुर।
त्यो चाहिँ नि आएको समस्याहरूको बारे चाहिँ मैले भन्दै राखेको छु।
हजुर।
दीपकज्यू, तपाईँलाई चिनाउँदा, तपाईँले नेपाली सामु र अरू अस्ट्रेलियन सामु चिनाउँदाखेरि तपाईँ कुन बढी चाहिँ नि एज अ पर्यटन व्यवसायी और समाजसेवी कुन तरिकाले चिनाउँदा तपाईँलाई एकदम आनन्द आउँछ?
तपाईँले दुवै तरिकाले भन्नुभयो हुन्छ, किनभने म पर्यटन व्यवसायी पनि हो।
हजुर।
पर्यटन व्यवसाय, त्यही व्यवसाय गरेर नै म यहाँ बाँचिराखेको छु, होइन? त्यो एउटा, त्यो त मेरो आइडेन्टिटी त्यही नै हो अब, किनभने मेरो प्यासन पनि त्यही हो हेर्नुहोस्। अब समाजसेवी पनि तपाईँले भनेर भन्नुहुँदा हुन्छ, किनभने समाजसेवा गर्छु भनेर म हात ठडाएर आएको हुँ यहाँ, होइन? अब कसैले हात नठडाएको ठाउँमा मैले ठडाएर ल म गर्छु भनेर आएको हुँ। अझै पनि अब त कसैले चाह्यो भने अझ टास्मानियामा अझै खाली छ, तर अहिलेसम्म कसैले पनि ठडाएको छैन त्यहाँ, होइन?
हजुर।
अलि अब त्यो हिसाबले तपाईँ दुइटै हिसाबले भनेर भन्नुहुँदा हुन्छ, समाजसेवी एवं पर्यटन व्यवसाय दुइटै भन्दा हुन्छ, केही फरक पर्दैन।
उसो भए तपाईँ पर्यटन व्यवसायको हिसाबले तपाईँ पर्यटन व्यवसायमा यात्रा बारेमा यो अस्ट्रेलिया कसरी आउनुभयो, होइन, कसरी भन्दा पनि कहिले आउनुभयो र तपाईँका अनुभवहरू अलिकति छन् भने केही बताइदिनुहोस् न।
म चाहिँ नि अब तपाईँको नेपालदेखि नै पर्यटन व्यवसायी हुँ।
हजुर।
अघि तपाईँको जब नेपालमा अलिकति त्यहाँ आन्दोलनहरू भयो, आन्दोलनको क्रममा चाहिँ नि साह्रै टुरिज्म चाहिँ धाराशायी नै भएको थियो। अनि त्यो सिचुएसनमा चाहिँ म यसो के रहेछ विदेशतिर पनि कस्तो रहेछ सम्भावना, नेपालमा चाहिँ इनकेस अब यो चाहिँ युद्ध बढ्दै गयो, चर्किँदै गयो, अब चाहिँ वर्षौँ वर्ष त्यस्तै हुँदै गयो भने त अल्टरनेटिभ पनि सोच्नुपर्छ भन्ने हिसाबले चाहिँ म त्यसपछि दुई चारवटा देशमा घुमेँ। तपाईँ अस्ट्रेलिया आएँ पहिला, एज अ टुरिस्टको रूपमा, त्यसपछि इङ्ल्यान्ड गएँ, त्यसपछि न्युजिल्यान्ड गएँ, फेरि अस्ट्रेलिया आएँ, फेरि नेपाल गएँ, फेरि न्युजिल्यान्ड गएँ।
हजुर।
अनि त्यसपछि मैले डिसाइड गरेँ अब न्युजिल्यान्ड पो बस्नु पर्ला कि, किनभने न्युजिल्यान्ड चाहिँ अब एडमन्ड हिलारीले चाहिँ नि अब जहाँ जहाँ जान्थ्यो त्यति बेला उसले नेपाललाई चाहिँ बोकेर हिँड्ने गर्थ्यो। न्युजिल्यान्डमा पनि एकपल्ट ट्राई गरौँ भनेर त्यहाँ गएँ, बसेँ। केही समय पढ्न पनि पऱ्यो फेरि, अब त्यहाँ त त्यही हो, पिआर हुनलाई तपाईँको त्यति सजिलो थिएन, बिजनेस गर्नलाई पढ्नुपर्ने, फेरि बिजनेस सर्टेन क्वालिफिकेसन नभई बिजनेस पनि गर्न नपाइने।
हजुर।
थाहा छैन छ तपाईँहरूलाई यहाँ। अनि त्यसपछि एक वर्ष टुरिज्म पनि पढेँ, त्यसपछि चाहिँ त्यहाँ पिआर भएँ। त्यसपछि अनि त्यहाँको जनसङ्ख्या अलिक सानो भयो, अनि त्यसपछि म त्यहाँबाट यतातिर लागेँ। अनि 2006 देखि चाहिँ म यता आएँ। अब चाहिँ यता आएर सेटल भएपछि मेरो बच्चाहरू पनि लिएर आएँ। मेरो बच्चाहरू चाहिँ 2007 देखि आएर बसेका छन् उनीहरू। र त्यसपछि लगातार त्यसपछि फेरि यहाँ पनि एक वर्ष मैले फेरि अर्को कोर्स गर्नु पर्यो मेरो आफ्नो बिजनेस सुरु गर्नुभन्दा अगाडि।
हेर्नुहोस्। हजुर।
अनि त्यसपछि अनि कन्टिन्यू गरेँ मैले।
ठिकै छ, तपाईँको अस्ट्रेलियासम्मको यात्राको जुन विवरण हामीलाई दिनुभयो अथवा श्रोताहरू सामु राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अघि अशोकजीको प्रश्नमा अलिकति म अर्को प्रश्न जोड्न चाहन्छु। जस्तै तपाईँले भन्नुभयो म व्यवसायी पनि हुँ र कन्सुलर पनि हुँ भनेर भन्नुभयो, होइन? प्लस तपाईँले के पनि भन्नुभयो भने जस्तै साउथ अस्ट्रेलियामा को जाने त भनेर भन्दाखेरि मैले हात उठाएँ भनेर भन्नुभयो, होइन? भनेपछि कन्सुलरको जुन भूमिका छ, त्यसमा चाहिँ त्यो कन्सुलरको भूमिकामै रहेर तपाईँले अरू आफ्नो व्यवसाय पनि सञ्चालन गर्नु भइरहेछ अहिले, होइन?
हजुर,
तर जस्तै अब कोही मान्छे चाहिँ तपाईँसँग सरसल्लाह अथवा सहयोग नै भनौँ, होइन, अथवा अघि तपाईँले भन्नुभयो जस्तो त्यो मान्छेले चाहिँ अस्ट्रेलियन सरकारबाट चाहिँ आफूमाथि केही भेदभाव भएको महसुस गर्यो, तपाईँसँग राय सल्लाह लिन आयो भने जस्तै तपाईँको बिजनेस आवरमा आउने कि अथवा बिजनेस आवरभन्दा अफ आवरमा आउने?
तपाईँको नर्मल्ली कस्तो हुन्छ भने हाम्रो कन्सुलर our चाहिँ हामीले 9 टु चाहिँ नि 12 भनेर राखेका छौँ।
हजुर।
Monday to Thursday.
हजुर।
सबै एडभाइस लिने चाहिँ त्यही आवरमा हो।
हजुर।
तर म चाहिँ अलिकति समाजसेवी पनि अलि बढी हुन खोजे भएर फ्लेक्सिबल आवरमा पनि बाई एपोइन्टमेन्ट चाहिँ नि यस भनेर भनिराखेको छु।
हजुर।
तर त्योभन्दा बाहेक चाहिँ के हुन्छ भने मेरो आफ्नो बिजनेसहरू हुन्छ, मिटिङहरू हुन्छ। कोही मान्छेहरू चाहिँ नि 9 to 12, Monday to Thursday बाहेक अरू बेला चाहिँ आउँदाखेरि एपोइन्टमेन्टै लिएर आउनु होला। सुन्ने मान्छेहरूलाई पनि म त्यही भन्छु, किनभने मेरो अरू पनि बिजनेस मिटिङहरू हुनसक्छ, म सधैँ चाहिँ त्यो अब त्यहाँ बसिराखेको हुँदिनँ, त्यस कारण भेटघाट नहुन सक्छ। अरू टाइममा चाहिँ एपोइन्टमेन्ट लिएर आउँदा पनि I'm happy to help.
हजुर।
हगि, तर नर्मली चाहिँ नि 9 टु चाहिँ नि 12 चाहिँ मन्डे टु थर्सडे चाहिँ अफिसमै हुन्छु म। त्यति बेला एपोइन्टमेन्ट लिनु पर्दैन।
भनेपछि यो कन्सुलर अफिसले प्रदान गर्ने सेवाको जुन समय बताउनु भयो, समय सीमा होइन, त्यो चाहिँ कसरी निर्धारण गरिन्छ?
हजुर।
जस्तै अब नेपाल सरकारले निर्धारण गर्ने हो अथवा एम्बेसीले गर्ने हो अथवा आफैले?
त्यो म आफैले निर्धारण गर्ने हो।
हजुर।
म आफैले निर्णय गर्ने हो। मेरो चाहिँ अब कतिपय कन्सुलरहरूले त अन एपोइन्टमेन्ट मात्रै भन्छन् उनीहरूले।
हजुर।
हगि, तर मैले चाहिँ अब त्यति समय दिन सक्छु भनेर चाहिँ मैले त्यति चाहिँ अब नेपाली समाजको लागि भनौँ न, अब नेपाली पिपुलहरूको लागि, नेपालको लागि मैले चाहिँ अब भनौँ न 12 घन्टा चाहिँ टोटल्ली मैले अफिसलाई दिएको छु।
हजुर। हजुर।
अनि अब त्योभन्दा बाँकी त अब हरेक प्रोग्रामहरू हुन्छ, कति प्रोग्राम हुन्छ, लगभग मेरो 30 घन्टा त यतिकै जान्छ।
भनेपछि नेपाल सरकारको त्यस्तो कुनै नीति छैन, जस्तै अब कन्सुलर भएर गइसकेपछि कन्सुलरले यति घन्टा चाहिँ नेपाली समाजको लागि छुट्याउनु पर्ने भन्ने त्यस्तो गाइडलाइन केही पनि छैन?
हजुर। त्यस्तो छैन, त्यस्तो गाइडलाइन छैन।
भनेपछि तपाईँले भन्न सक्नुहुन्छ मसँग टाइम छैन, म समाजसेवा गर्दिनँ भनेर भन्न सक्नुहुन्छ?
त्यो चाहिँ अब मैले भन्न सक्छु, त्यस्तो चाहिँ भन्न सक्छु।
नीतिगत आधारमा। हजुर।
मैले व्यक्तिगत आधारमा के पनि भन्न सक्छु भने मैले चाहिँ 3 घन्टाको सट्टा म चाहिँ 1 घन्टा दिन्छु भनेर पनि भन्न सक्छु म।
हजुर।
त्यो मेरै कुरो हो त्यो हगि। तर गभर्मेन्टले चाहिँ के चाहिँ एक्सपेक्ट गरेको हुन्छ भने कोही मान्छे जसले कसलाई चाहिँ अब कन्सुलेटले चाहिँ उसले चाहिँ पताएर यसले चाहिँ अब सकेसम्म म्याक्सिमम् टाइम दिन सक्छ भनेर उनीहरूले पनि त आफ्नो किसिमको चाहिँ अब अलिअलि स्टडी त गरेकै हुन्छ।
भनेपछि तपाईँ साउथ अस्ट्रेलियामा आउनु हुँदाखेरि पहिला व्यवसाय, त्यसपछि कन्सुलर भएर आउनुभयो।
हो।
कन्सुलर अनि व्यवसाय होइन कि तपाईँको व्यवसाय त पहिला छँदैछ होइन?
हो। हो।
त्यो मान्छे दीपक धमला भन्ने मान्छे साउथ अस्ट्रेलियामा व्यवसाय गर्न जाँदैछ र उसलाई अलिकति कन्सुलरको भूमिका पनि दिउँ, त्यो हिसाबले हो तपाईँको जुन यो पद क्रिएट भएको चाहिँ?
त्यो त्यस्तो पनि भन्दा हुन्छ, किनभने म अब मेरो व्यवसाय म नर्मल्ली तपाईँहरूलाई जानकारी गराउँदाखेरि कसरी भन्छु भने तपाईँको टुरिज्म व्यवसाय दुई किसिमको हुन्छ, एउटा होलसेल हुन्छ, एउटा तपाईँको रिटेल हुन्छ।
हजुर।
हजुर।
तपाईँको रिटेल बिजनेस गर्नेहरूले चाहिँ अब कहीँ अब जहाँ ग्राहक आउँछ त्यो ठाउँमा बस्नुपर्ने हुन्छ।
हजुर।
तपाईँको होलसेल बिजनेस गर्नेले हाम्रो पनि काठमाडौँमा जानुहोस् न, तपाईँको त्यो इन्द्रचोकको त्यो गल्लीतिर बसेको हुन्छ नि, कसैले त देखाएको हुँदैन त्यहाँ त त्यो ठुलो ठुलो बिजनेस छ भनेर।
हजुर।
हजुर।
त्यही ठाउँबाट लिएर आएर त्यो पसलमा बेच्ने नै हो है। त्यस कारण हामी चाहिँ के गर्छौँ भने हाम्रो प्याकेज टुर्सहरू चाहिँ हामी ट्राभल एजेन्सीहरूलाई बेच्छौँ अनि उनीहरूले हाम्रो टुर्सहरू बेच्छन्। त्यसले गर्दाखेरि चाहिँ नि मेरो व्यवसाय भनेको त अस्ट्रेलियाभरि जहाँ कहीँ पनि बसेर हुने व्यवसाय हो।
हजुर।
त्यसले गर्दाखेरि मैले चाहिँ साउथ अस्ट्रेलिया किन पनि रोजेँ भने म अस्ट्रेलिया आएको पहिल्यै वर्ष साउथ अस्ट्रेलिया आएको थिएँ, त्यति बेलादेखि मलाई मन पऱ्यो। त्यति बेला यति घुमेको छु, त्यति बेला म साउथ अस्ट्रेलिया म 15 दिन त त्यति बेला टुरै मात्रै गरेको थिएँ।
हजुर।
तपाईँ 2000मा फर्स्ट टाइम आउँदाखेरि त्यहाँदेखि लगभग चाहिँ नि हरेक पटक आउँदाखेरि यहाँ अस्ट्रेलिया नआएको वर्ष बाहेक
हजुर।
हरेक अस्ट्रेलिया भएको वर्षमा चाहिँ नि हरेक वर्षमा साउथ अस्ट्रेलिया आएकै हुन्थेँ म।
दीपकजी, तपाईँसँग हामी यो तपाईँको जुन पर्यटन व्यवसाय छ त्यसको बारेमा अर्को दिन अलि धेरै छलफल गरौँला होइन?
हजुर।
किनभने आजको हामीले कार्यक्रम चाहिँ तपाईँ, त्यसपछि तपाईँको भूमिका एज अ कन्सुलर प्लस नेपाली कम्युनिटीले तपाईँको भूमिकाबाट के के अपेक्षा राख्ने त्यसको बारेमा कुरा गर्नको लागि केन्द्रित गर्ने प्रयास हामीले गरेका छौँ।
हजुर। हजुर।
र श्रोताहरू, यो हाकाहाकीलाई हामी जारी नै राख्नेछौँ। त्योभन्दा अगाडि फेरि तपाईँहरूलाई हामी अर्को एउटा साङ्गीतिक विश्राम दिँदैछौँ र साङ्गीतिक यो कोसेली आनन्दपूर्वक सुन्नुहोस्।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ। नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
नपरोस् वचनले घोच्न, बरु ओठ सिएरै बस्छु। बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
नपरोस् वचनले घोच्न, बरु ओठ सिएरै बस्छु। बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ।
सपना त सपना हो, विपनीमा रीति हाल्छ,
विपनीमा रीति हाल्छ।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
नपरोस् टुटेर जाने कसम र किरिया खान, नपरोस् छिनभरको लागि झिनो सहारा बन्न।
नपरोस् टुटेर जाने कसम र किरिया खान, नपरोस् छिनभरको लागि झिनो सहारा बन्न।
सुन झैँ सुन्दर तारा कसले पो टिप्या छ र,
मरेपछिको स्वर्ग कसले पो देख्या छ र, कसले पो देख्या छ र। बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
श्रोतावृन्द, त्यो गीत थियो बाचुन्जेलीलाई, रामकृष्ण ढकाल र लता मङ्गेशकरको स्वरमा। र अब फेरि हामी हाम्रो हाकाहाकी सुरु गर्नेछौँ र अशोकजी, तपाईँको नेक्स्ट क्वेसन।
दीपकजीलाई अर्को क्वेसन के रहेको छ भने, एज अ महावाणिज्य दूतको हिसाबले हैन, तपाईँ कसका लागि यहाँ हुनुहुन्छ?
हजुर,
मसँग दुई चारवटा अप्सन्सहरू छ।
हजुर।
यदि त्यो अप्सन्सहरू सबै हो भने र्‍याङ्क दिनु होला।
हजुर।
नेपालको लागि, अस्ट्रेलियाको लागि, साउथ अस्ट्रेलियामा बस्ने नेपालीको लागि र साउथ अस्ट्रेलियामा बस्ने अस्ट्रेलियनको लागि, चारवटा अप्सन छ।
अब यो एउटालाई भन्दा अर्कोलाई, अर्कोलाई भन्दा अर्कोलाई रिसाउने सम्भावना होला।
त्यही भएर मैले प्रायोरिटी दिनुहोस् भनेको, यदि सबै इन्क्लुड छन् भने।
हजुर, अब मेनली के हो भने तपाईँको दुईटा कुरो चाहिँ हामीले छुटाउन मिल्दैन। के कुरो हामीले छुटाउन मिल्दैन भने तपाईँको नेपालको लागि पनि हो, यो तपाईँको नेपाल सरकारको प्रतिनिधि हो। त्यसकारण नेपाल सरकारको इन्ट्रेस्ट जे हुन्छ, यो चाहिँ नि वाणिज्य दूतावासले चाहिँ नि नेपाल सरकारको इन्ट्रेस्टको प्रतिनिधित्व गर्छ। त्यसले गर्दा नेपालको लागि पनि हो र प्लस साउथ अस्ट्रेलियामा बस्ने नेपालीहरूको लागि पनि हो। त्यो दुईटा चाहिँ मेजर कुरो हो।
तपाईँले जुन जुन अरू प्रश्न राख्नु भएको छ नि, अरूहरूको लागि पनि हो, तर त्यो दुईटा चाहिँ नि मेजर टुगेदर आउँछ।
अस्ट्रेलिया उसो भए तपाईँ एउटा सिनारियो क्रिएट गरौँ।
हजुर।
एउटा राम भन्ने व्यक्ति नेपालबाट 2-4 महिना अगाडि आएको छ होइन?
हजुर।
त्यसले चाहिँ जागिर पाइराखेको स्थिति छैन।
हजुर।
अनि एउटा यहाँ बस्ने जोन सिटिजन भनौँ न, यहाँको जोन स्मिथ भनौँ, उसले नेपाल जान खुबै इच्छा गरिराखेको छ।
हजुर। हजुर। हजुर।
तपाईँले यी दुइटालाई कसरी हेरिराख्नुहुन्छ, कसरी हेल्प गर्न सक्नुहुन्छ?
अब दुईटालाई चाहिँ कसरी हेल्प गर्न सकिन्छ भने जसले नेपाल जान चाहेको छ उसलाई नेपाल जानलाई चाहिँ फेसिलिटेट गर्ने कुरो भयो, उसलाई भिजा दिने, चाहिने इन्फर्मेसनहरू दिने, हेल्प माग्यो भने हेल्प दिने कुरो भयो। अब जो नेपालबाट आएको छ यहाँ जब पाएको छैन, अब उसलाई गाह्रो परेको छ भन्दै उसलाई कसरी सहयोग गर्न सकिन्छ? अब सबै कम्युनिटीसँग को कसको चाहिँ के के स्किल छ उनीहरूसँग कुरो गरेर कसको के के लिङ्क छ होइन। तपाईँको यहाँ त जब भनेको कुरो नेपालमै जस्तै हो भने यहाँ पनि नातावादै लागु हुन्छ यहाँ है। भन्ने बेला चाहिँ तपाईँको मेरिट सेरिट भन्ने चलन हुन्छ है। अब त्यो चाहिँ गभर्मेन्टमा चाहिँ अलि धेरै मेरिट चल्ला, तपाईँ प्राइभेट बिजनेसमा चाहिँ यहाँ जसले जसलाई चिन्यो त्यो चिनेकै मान्छेलाई राख्ने हो, यहाँ पनि नेपालमै जस्तै हो हेर्नुहोस्। त्यसले गर्दाखेरि एउटा सोर्सहरू खोजिन्छ, उसलाई कसरी सहयोग गर्न सकिन्छ सोर्सहरू खोजिन्छ। अब त्यो म्याक्सिमम् कोसिस गरिन्छ अब कसरी हेल्प गर्न सकिन्छ।
दीपकजी, के अरे म अशोकजीको कुरालाई कन्टिन्यू गर्न चाहन्छु।
हजुर।
जुन यो समस्याहरू तपाईँले देखिराख्नु भएको छ होइन, जुन अघि पनि भन्नुभयो तपाईँले, अब डिप्लोमेटिक तालले जुन हुन्छ नि, अब पोलिटिकल स्टेजमा जुन यो समस्याहरूलाई समाधान खोजिराख्नु भएको छ।
हजुर।
तर जुन अहिले कुरा गर्नुभयो नि, जुन हुन्छ नि सानो अब जबको लागि अथवा लोकल हाम्रो हुन्छ नि सानोतिनो समस्याको लागि, यो कम्युनिटीमा कसरी तपाईँले एकअर्कालाई आबद्ध गरेर होइन एउटा कम्युनिटीमा कसरी नेपाली कम्युनिटीभित्र लगिराख्नु भएको छ र नेपाली कम्युनिटीले कसरी यो कुरालाई भनौँ न ध्यान आकर्षित गरिराख्नु भएको छ कि होइन हामीसँग यस्तो प्रब्लम छ, हामी यसरी एकअर्कालाई हेल्प गर्न सक्छौँ, कसरी त्यो एजुकेटेड गरिराख्नु भएको छ?
अब स्टार्टिङ नै बल्ल भइरहेछ हेर्नुहोस् तपाईँको है, किनभने यो मैले अहिलेसम्म के देखिरहेको छु भने लगभग एउटा त जनसङ्ख्या नै कम छ यहाँ नेपालीहरूको, र धेरै चाहिँ यहाँ भइरहेको मान्छेहरू चाहिँ नि कति इस्टाब्लिस भएका मान्छेहरू छन्, पिआर भएका मान्छेहरू छन्, कति स्टुडेन्टहरू छन्, उनीहरू पनि अब चाहिँ पिएचडी गर्न आइरहेको स्टुडेन्टहरू छन्, कति स्टुडेन्टहरू छन् एउटा चाहिँ नि अब नर्सिङ गर्न आइरहेका छन्, उनीहरू पनि आफ्नै किसिमले मेन्टेन गर्ने खालको मान्छेहरू छ कि धेरै जसो चाहिँ त्यसरी मेन्टेन गरेर बसिरहेको छ। अब जस्तो अब तपाईँहरू जस्तै स्किलफुल मान्छेहरू हुनुहुन्छ, तपाईँ आफ्नै हिसाबले एउटा चाहिँ गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि अब जसले अब त्यहाँ चाहिँ नि अलिकति एउटा अब हाम्रो स्ट्रेन्थ के हो त, अब अस्ट्रेलियन गभर्मेन्टसँग कसरी डिल गर्ने अनि हामीभित्र परेको समस्याहरूलाई कसरी डिल गर्ने भन्नलाई एउटा हामीले अब भर्खर वेबसाइट बनाएको छौँ हेर्नुहोस् है। त्यो वेबसाइटमा चाहिँ सबैले चाहिँ इन्ट्री गर्नुहोस् भनेर मैले भन्न पनि थालेको छु।
हजुर।
त्यो भएपछि के हुन्छ भने जब हामीसँग नेपालीहरूको डाटाबेस हुन्छ नि, नेपालीहरूको डाटाबेस भएपछि हाम्रो हैसियत के छ, हामी को छौँ, कहाँ छौँ, के छौँ, कसलाई पर्दा कसले कसलाई सहयोग गर्न सक्छ भन्ने चाहिँ इन्फर्मेसन हामीसँग हुन्छ।
हजुर।
सबभन्दा पहिले हामीले इन्फर्मेसन तयार गर्नु पर्यो। जब हामीसँग इन्फर्मेसन हुन्छ त्यसपछि हाम्रो चाहिँ एउटा हेल्पको चाहिँ गर्ने अथवा चाहिँ हाम्रो स्ट्रेन्थहरू थाहा पाउने चाहिँ एउटा अलिकति बाटाहरू पनि खुल्छन्। अब त्यसको लागि प्रिपरेसन गरिरहेको छु मैले। अब त्योभन्दा बाहेक त अब अरू अब व्यक्तिगत रूपमा चाहिँ चिनेको मान्छेहरूलाई ल के गर्न सकिन्छ भनेर भन्ने काम गरिएको छ। त्यस्तो धेरै समस्या नआएको कारणले गर्दा त्यति धेरै भन्न पनि परेको छैन।
दीपकजी, अब तपाईँको अफिसले नेपाली समुदायलाई दिने जुन सरसल्लाह सुझाव भनौँ होइन, अथवा सेवा प्रदान के के गर्छ भन्नेतिर लागौँ। जस्तै हामी नेपालीहरू यहाँ छौँ होइन, जस्तै अब कतिपयले अथवा अहिलेसम्म चाहिँ पासपोर्ट यहाँ बनाउनु पर्यो भने हामी क्यानबेरा पठाउँछौँ डकुमेन्ट होइन, र अहिले पनि स्थिति त्यही नै हो?
अहिले पनि त्यही हो। किन तपाईँको के हो भने पासपोर्ट चाहिँ नि अब तपाईँको क्यानबेरै पठाउनुपर्छ, क्यानबेराले पनि यहाँ बनाउन सक्दैन, क्यानबेराले पनि नेपालै पठाउनुपर्छ।
हजुर।
किनभने तपाईँको त्यो रिडिङ चाहिँ पहिला चाहिँ पो हातले लेख्ने कुरो थियो होइन, अब त्यो चाहिँ त्यो मेसिन रिडिङको चाहिँ हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि उनीहरूले पनि वहीँ पठाउने हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ यहाँबाट सम्भव हुँदैन। तर हामी के चाहिँ गर्न सक्छौँ भने कमसेकम सजिलोको लागि, छिटो छरितोको लागि उनीहरूले चाहिँ पेपरहरू हामी कहाँ लिएर आयो भने कमसेकम मलाई जनरल्ली आइडिया हुन्छ।
हजुर।
अब कतिपय मान्छेलाई मैले हेल्प पनि गराएको छु, तपाईँको कतिवटा फोटो चाहिन्छ भन्ने पनि कतिलाई थाहा हुँदैन, होइन? त्यहाँ चाहिँ एउटा फर्म हुन्छ, एउटा फोटो टालेर पठाइदिन्छ मान्छेले। त्यो सबै यहाँ त बनाइरहेको हुँदैन नि। अब कसले दोहोऱ्याएर तेह्राएर एउटा पासपोर्ट 10 वर्ष हुन्छ, तपाईँ बनाइरहेको मान्छेले पनि बिर्सिसक्छ नि 10 वर्षमा त है। त्यसले गर्दाखेरि अब त्यो हेल्प गरिन्छ पासपोर्टको लागि भनेदेखि। अब अर्को कुरो तपाईँको भिसाहरूको कुरो हुन्छ। भिसाको त हामीलाई सजिलै भइहाल्यो, म यहाँ आफै लगाइदिइहाल्छु।
हजुर।
कहिले कहिले तपाईँलाई यस्तो पर्छ हेर्नुहोस्, तपाईँको हतार पऱ्यो, अब त्यहाँ गएर लाइनमा पनि क्युमा पनि बस्न नसक्ने, कोही चाहिँ अब बुढाबुढी मान्छे हुन्छ, अब आइमै अब बुढाबुढी मान्छे आँखा नदेख्ने मान्छे हुन्छ, त्यहाँ गएर फर्म भर्न गाह्रो हुन्छ नि अब उभिएर। अब चाहिँ त्यस्तो बेलामा अब त्यो भिसा लिएर जाँदाखेरि सजिलो हुन्छ। त्यस्तै तपाईँको कतिपय कुराहरू ट्रान्सलेसन गर्नलाई चाहिँ अब हामी अथोराइज हुन्छौँ, त्यो पनि गर्न सकिन्छ। तर धेरै कुरा गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ। अब तपाईँको बिस्तारै अब मैले एउटा के पनि रिक्वेस्ट गर्ने प्लान बनाएको छु भने भुटनिजहरूको यहाँ थुप्रै समस्या रहेछ हेर्नुहोस्, भिसा लिनलाई र तपाईँको नेपाल जानलाई तपाईँको पासपोर्ट नहुनेहरूलाई।
हजुर।
अब त्यसलाई चाहिँ नि अब उनीहरूलाई नै कसरी चाहिँ त्यो टेम्पोररी पासपोर्ट बनाउने भन्ने चाहिँ उनीहरूलाई पनि गाह्रो रहेछ हेर्नुहोस्।
हजुर।
किनभने भुटनिजहरूको त्यहाँ डाइरेक्ट रिलेसन छ नि नेपालसँग, किनभने उनीहरू त नेपालमै बसेको, अब सबै परिवार त आइ पनि सकेको छैन।
हजुर।
होइन, अब उनीहरूको चाहिँ अब त्यो हिसाबले पनि आउने जाने क्रम त भइराखेको हुन्छ। अब जस हरेक चाहिँ नेपाली जुन एउटा एम्बेसीसँग रिलेटेड कुरो हो, त्यसको लागि चाहिँ हामीले आफैले नगरे पनि हामीले सजिलो चाहिँ कसरी बनाउन सकिन्छ भनेर हामी त्यो चाहिँ गर्छौँ।
हजुर। भनेपछि पासपोर्टको मामलामा यदि कसैलाई नयाँ पासपोर्ट बनाउनु पर्यो अथवा रिन्यू गर्नु पर्यो, होइन, रिन्यू भन्दा पनि नयाँ नै बनाउनु पर्यो भनौँ न, डेट सकेपछि अब फेरि अर्को पासपोर्ट बनाउनै पर्छ, होइन? भनेपछि फर्म भरेर नेपाल यदि डाइरेक्ट पठाउनु र फर्म भरेर क्यानबेरा पठाएर क्यानबेरा जुन दूतावास मार्फत नेपाल पठाउनुमा के अन्तर छ? फरक के हुन्छ?
फरक के हुन्छ भने तपाईँको यहाँ चाहिँ बस्ने मान्छेले त अब यहीँ थ्रु पठाउनु पर्यो नि तपाईँको।
हजुर।
किनभने तपाईँको यहाँको रेजिडेन्स हो भन्ने हुन्छ। अब नेपालको हुने त नेपालमा त व्यक्ति आफै गएर लिन जानु पर्यो।
हजुर।
यहाँ बसेका मान्छे त लिन जाने कुरो त हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि अब यहाँको चाहिँ यहाँ जो जो यहाँ रिसाइड गरेका छन् उनीहरूले एम्बेसी थ्रु नै पठाउनु पर्यो।
हजुर। ल ठिकै छ। जस्तै पासपोर्ट बनाउँदाखेरि जस्तै अहिले साउथ अस्ट्रेलियामा रहेको कन्सुलर अफिसले चाहिँ जारी गर्न सक्दैन, होइन? त्यसको लागि क्यानबेरा जानुपर्छ। तर फर्म भर्नुको लागि कुनै इन्फर्मेसन चाहियो भने कन्सुलर अफिसले सहयोग गर्छ।
सबै सहयोग गर्छ। हामीसँग अब तपाईँको चाहिँ आयो भने हामी त्यो मात्रै एउटा के गर्छौँ भने चाहिने जति सबै कुरो भन्छौँ। तपाईँको चाहिँ त्यो पासपोर्टको फर्मको पनि हामी साइज हेरिदिन्छौँ, फोटोको पनि हामी हेरिदिन्छौँ, होइन? सबै चाहिने जति कुरो हामी चाहिँ मिलाएर चाहिँ हेल्प गर्छौँ।
हजुर। अब अर्को कुरा जस्तै यहाँ नेपालीहरू कम छन् भनेर भन्नुभयो, होइन? अथवा कम नेपाली हुँदाहुँदै पनि कतिपय नेपालीहरू चाहिँ अस्ट्रेलियन सिटिजनसिप लिनुभएको अवस्थामा पनि हुनुहुन्छ, होइन?
हजुर।
भनेपछि त्यस्तो नेपालीहरूको लागि नेपालसँगको सम्बन्ध राखिराख्न अथवा नेपालमा कतिपयको चाहिँ धन सम्पत्तिहरू पनि हुन्छन्, चल अचल जस्तो भए पनि, होइन? भनेपछि कम्प्लिकेसनहरू के आउँछ अथवा जस्तै अस्ट्रेलियन सिटिजनसिप लिनुभन्दा अगाडि र लिइसकेपछि के के कुरामा ध्यान पुर्याउनुपर्छ?
अब यो चाहिँ अहिले चाहिँ अब यो क्लियर चाहिँ छैन हेर्नुहोस्। अब अहिलेको नियमअनुसार के छ भने तपाईँको नेपालमा डुअल सिटिजनसिप छैन।
हजुर।
तपाईँको बाहिरको सिटिजनसिप लिने बित्तिकै अब नेपाली सिटिजनसिप जान्छ, अथवा होइन भनेदेखि चाहिँ तपाईँको बाहिरको त्याग्नु पर्यो, नेपालकै चाहिँ उ गर्नु पर्यो, होइन?
हजुर।
तर के पनि छ भने फेरि अब अहिले एनआरएन मुभमेन्टले चाहिँ के पनि गरिरहेछ भने फेरि अब डुअल सिटिजनसिपको कुरो गरिरहेछ।
हजुर।
त्यसले गर्दा तपाईँ यहाँ सिटिजनसिप भएको मान्छेहरूको पनि कतिपय मान्छेहरूको प्रपर्टी छ हेर्नुहोस्। यो विषयमा नेपाल सरकार अहिले रिल्याक्स गरेर बसिरहेछ, किनभने उनीहरू पनि दिन पर्छ कि भनेर उनीहरू पनि धेरै तहसम्म चाहिँ उनीहरू चाहिँ एग्री पनि भइसकेका छन्।
हजुर।
तर अब लिगल्ली त्यो पास पनि भएको छैन, तपाईँलाई थाहा छैन, अब संविधान पनि छैन, संविधान सभा त फेरि अर्को चाहिँ चुनाव हुँदैछ, होइन? त्यसले गर्दाखेरि केही समय चाहिँ नि अब यो चाहिँ कम्प्लिकेसन त अब जानलाई त भिसा लिएरै जानु परिहाल्छ तपाईँको यहाँको पासपोर्ट पाएपछि।
हजुर।
किनभने तपाईँको नेपाली जबसम्म तपाईँको चाहिँ यहाँको सिटिजनसिप लिने बित्तिकै तपाईँ यहाँको पासपोर्ट युज गर्नु पर्यो जानलाई।
हजुर।
तपाईँ यहाँको पासपोर्ट युज गर्ने बित्तिकै नेपालमा पनि यहाँको कुन कन्ट्रीबाट आएको भन्ने कुरो तिनीहरूले प्रुभ गर्नुपर्छ। त्यस कारण नेपाली पासपोर्ट देखाएर त त्यहाँ जान पाइँदैन।
हजुर।
हगि त्यसले गर्दाखेरि अब नेपाल जाँदा पनि भिसा लिनै पर्ने हुन्छ। अब त्यो अवस्थामा चाहिँ तपाईँको अब अहिले चाहिँ रिल्याक्स गरिरहेछ हेर्नुहोस् तपाईँले, नेपाल सरकारले त्यस्तो ऊ गरेको छैन। तर पछि चाहिँ अब यो नियम कसरी आउँछ हेरौँ, त्यसलाई नै वेट गरेर बसौँ।
एउटा प्रश्न, मेरो के प्रश्न रहेको छ भने तपाईँलाई जस्तो अहिले नेपाल नेपालले कुनै पनि राजदूतहरू नियुक्ति गर्नु पर्यो भने राजनैतिक भागबन्डा गर्ने कुराहरू चाहिँ नि तपाईँलाई थाहा छँदैछ। यसको ज्वलन्त उदाहरण तपाईँको अहिले कतारमा तपाईँले युट्युबमा नेपाली एम्बेसडर मात्रै हान्नुहोस्, इन कतार भनेर आउँछ, त्यति कन्ट्रोभर्सी भयो, आफै अटोमेटिक आउँछ। भनेपछि यस्तो स्थिति अब उनलाई नेपाल सरकारले चाहिँ नि, उनी माओवादीबाट थिइन् होइन, तपाईँलाई थाहा छँदैछ। यस्तो अवस्थामा यो गर्नु तपाईँलाई कतिको जायज लाग्छ? कस्तो यो ठिक हो होइन, कस्तो लाग्छ?
अब सुन्नुहोस्, अब यो सरकारको कुन सरकारले के गर्यो, कुन सरकारले कसो गर्यो भनेर टीका टिप्पणी गर्नु चाहिँ नि जहाँसम्म लाग्छ अब मलाई चाहिँ उपयुक्त नहोला कि। त्यस कारण चाहिँ नि अब भोलि सरकारमा जो पनि आउन सक्छ, अब त्यो
सक्षम मान्छे त पाएन नि भन्ने कुरो मेरो मात्र।
अब त्यो सबैले आफ्नो पार्टीको आफ्नो हैसियत उनीहरूले प्रस्तुत गरेका होलान् होइन। अब जसरी जुन पार्टीले चाहिँ आफ्नो हैसियत प्रस्तुत गरेका छन् त्यो उनीहरूकै कुरो भयो। त्यो विषयमा म चाहिँ कमेन्ट नगरौँ। अब
यसमा अलिकति एउटा प्रश्न थपिहाल्न मन लाग्यो होइन। जस्तै तपाईँले अघि नै भन्नुभएको थियो कि साउथ अस्ट्रेलिया को जाने भनेर भन्दाखेरि मैले मेरो हात उठाएँ भनेर भन्नुभएको थियो होइन। त्यसमा अरू दुई चारवटा हात उठाएको थियो कि थिएन?
I don't know, त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा भएको कुरो होइन होइन। तपाईँले त्यो एम्बेसीहरूलाई सोध्नु भने थाहा हुन्छ होला। अब एम्बेसीमा कसले एप्लिकेसन गर्यो, सबभन्दा पहिले त यहाँबाट स्टार्ट हुने हो। किनभने अब अरूले हात उठाएको भए सायद मभन्दा पहिला अरू कोही मान्छेले हात उठाएको भए सायद नियुक्ति भइसक्नुहुन्थ्यो होला कि।
भनेपछि भागबन्डा छैन यसमा?
त्यस्तो भागबन्डा परेर आएको होइन, त्यस्तो भागबन्डा परेर आएको होइन। यहाँ अब चाहिँ अब कसैले उठाएको भए कसैले नपाएको भए अर्कै कुरो छ।
हजुर।
नत्र भनेदेखि कसैले पनि अहिलेसम्म त्यस्तो चाहिँ त्यो होइन। अब त्यसमा पनि अर्को कुरो के पनि हो भने फेरि कसैले हात उठाउँदैमा अब तपाईँको नेपाल सरकारले अब एम्बेसीले पनि अब उसले रेकमेन्ड गर्नु पर्ला, अब तपाईँ नेपाल सरकारले चाहिँ उ गर्नु पर्ला, अस्ट्रेलियन सरकारले त्यसपछि चाहिँ फेरि एग्री गर्नु पर्ला। तपाईँको प्रोसेसहरू दसौँ ठाउँबाट जान्छ हेर्नुहोस् प्रोसेस होइन।
हजुर।
अब त्यति सजिलो जसले पायो त्यसले उठाउँदैन, त्यति सजिलो त हुने होइन। तर म चाहिँ अब लकी भएँ।
ठिकै छ दिपकजी, जब तपाईँको यो नियुक्ति प्रक्रियाबारे हामी अलिकति फेरि कुरा गर्नेछौँ होइन, तर त्योभन्दा अगाडि फेरि अर्को साङ्गीतिक विश्राम लियौँ।
श्रोताहरू, यो गीत थियो एडिलेडमा नेपाली आइकन प्रजिता गेलालको। अब आज हामीसँग हुनुहुन्छ महावाणिज्य दूत दीपक धमलाज्यू। हामी फेरि कुराकानी हागाहागीमा हामी कुराकानी अगाडि बढाउने नै छौँ। अब अलिकति प्रसङ्गलाई चेन्ज गरेर विकासतर्फ लगाउने, नेपालको विकासको बारेमा। नेपालको विकासमा अस्ट्रेलियन गभर्मेन्टले कुन कुन एरियाहरूमा चाहिँ नि यस्तो लगानी गरेको छ अथवा हेल्प गरेको छ होइन, र गर्न सक्ने कस्तो कस्तो ठाउँहरूमा गर्न सक्ने तपाईँले चाहिँ नि चान्सेसहरू देख्नुहुन्छ?
अब यो चाहिँ नि अलिक प्रिपेयर नगरेर आएको कुरो पऱ्यो मैले, हेर्नुहोस् अघि। तपाईँको अब अहिलेसम्म चाहिँ नि मैले त्यो त्यति धेरै त त्यति स्टडी गरेको छैन। अब लगानी त अस्ट्रेलियन सरकारले नेपाल सरकारको इन्ट्रेस्ट अहिले के हो त मेजर इन्ट्रेस्ट भन्दाखेरि अर्का अस्ट्रेलियन सरकारले त जेमा पनि लगानी गर्न सक्ला होइन, तर नेपाल सरकारको इन्ट्रेस्टको कुरो गरौँ यति बेला। नेपाल सरकारको इन्ट्रेस्ट भनेको तपाईँको चाहिँ नि अहिले अब हाइड्रो इलेक्ट्रिसिटी, तपाईँको त्यसपछि कृषि, त्यसपछि गएर तपाईँको पर्यटन हगि यिनै विषयहरूमा, अब त्यसपछि टेक्नोलोजीको विषयमा चाहिँ नि एउटा नेपाल सरकारको इन्ट्रेस्ट हो। र अब अस्ट्रेलियन सरकारले चाहिँ अब टेक्नोलोजीहरूको बारेमा चाहिँ नि अब जति पनि लगानी गर्न सक्छ हेर्नुहोस् अघि। अब तपाईँको अहिले इन्डियन चाहिँ म्यान पावरहरू चाहिँ नि महँगो हुँदै गइरहेछ। नेपालमा चाहिँ उनीहरूले चाहिँ IT station खोल्यो भने नेपालमा म्यान पावर अझ सजिलोसँग सस्तोमा उनीहरूले पाउन सक्छ अघि। त्यो एउटा क्षेत्र हुनसक्छ। अब हाइड्रो त यसै हुँदै हो तपाईँको। अब तर चाहिँ के चाहिँ हो भने अब हाइड्रोको लागि मान्छे पाउनलाई चाहिँ अहिले हाम्रो नेपाल सरकारले जति कोसिस गरे पनि गाह्रो भइरहेछ हेर्नुहोस्, त्यति मान्छे पाइरहेको छैन।
मैले जान्न चाहेको चाहिँ एसियन सेन्चुरी भनिरहेछ, हाम्रो नेपाल कहाँ पर्छ त्यसमा? टार्गेट त चाहिँ नि चाइना र इन्डियालाई गरेको होला होइन, तर हाम्रो नेपाल पनि त्यसमा कतै रुमल्लिएको छ कि भन्ने।
तपाईँको म चाहिँ अब क्लियरली के चाहिँ भन्नुपर्छ भने नि, हामी नेपालीहरूले नेपाल सरकारले पनि के गर्नुपर्छ भने त्यो चाहिँ म भन्छु फेरि, जो कोही सरकारमा आए पनि कुरा थोरै काम धेरै। त नेपालमा चाहिँ के भएको छ उल्टो भन्दाखेरि अनि कुरा धेरै अनि काम चाहिँ लगभग जिरो हगि, त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि अब यसलाई अलिकति अलि रिभर्स गर्नुपर्ने सिचुएसन चाहिँ छ। तर अब काम पनि भएको छ, नभएको होइन, तर त्यहाँ चेक एन्ड ब्यालेन्स चाहिँ नि भएको छैन हेर्नुहोस्। तपाईँको अब धेरै ठाउँमा चाहिँ तपाईँको चेक एन्ड ब्यालेन्स भएको छैन, चेक एन्ड ब्यालेन्स गर्नुपर्ने जरुरी देखिन्छ।
दीपकजी, जस्तै तपाईँले भन्नुभयो नि नेपाल सरकारको इन्ट्रेस्ट केमा छ त्यसमा पनि निर्भर गर्छ होइन। अस्ट्रेलियन सरकारले त चाह्यो भने जुनसुकै क्षेत्रमा पनि लगानी गर्न सक्छ भनेर भन्नुभयो। अब एज अ कन्सुलर तपाईँको रोल जुन छ, तपाईँको भूमिका जे छ होइन, त्यो भूमिकामा रहेर तपाईँ साउथ अस्ट्रेलिया आउनु भएपछि नेपाल र अस्ट्रेलियाको सम्बन्ध अझ प्रगाढ बनाउन अथवा भनौँ अस्ट्रेलियन सरकारले नेपाल सरकारलाई गर्ने सहयोगमा होइन, जुन सहयोग बढेकै राम्रो, धेरै भएकै राम्रो होइन, त्योतर्फ कुन कुन कुरामा तपाईँले अस्ट्रेलियन गभर्मेन्टसँग डिल गर्नुभएको छ?
अब अहिलेसम्म सबभन्दा पहिले अब एकदम भर्खर अब म त नयाँ नै भएँ र म चाहिँ के चाहिँ कुरामा खुसी छु भने तपाईँको अस्ट्रेलियाको साउथ अस्ट्रेलियाको गभर्मेन्टको हायर लेभलमा चाहिँ नि हाम्रो एउटा चाहिँ राम्रो किसिमको सम्बन्ध कायम भएको छ। अघि हाम्रो एम्बेसडर साहब पनि आउनुभएको थियो यहाँ, उहाँको पनि भेट भएको छ। चिफ अफ प्रोटोकलदेखि लिएर गएर तपाईँको डेपुटी गभर्नरदेखि लिएर गएर तपाईँको मिनिस्टरहरूसँग लिएर गएर होइन, साउथ अस्ट्रेलियाको सबैसँग भेट भयो अस्तिको हाम्रो प्रोग्राममा। त्यसले गर्दाखेरि रिलेसन डेभलप भएको छ। अब बिस्तारै चाहिँ अब रिलेसन डेभलप भइसकेपछि सबभन्दा पहिले चाहिँ हामी यहाँको गभर्मेन्टको पनि इन्ट्रेस्ट के छ भनेर हामी हेर्दैछौँ। त्यसले गर्दाखेरि यहाँको चाहिँ जुन एउटा फरेन ट्रेडसँग चाहिँ हाम्रो लगातार बारम्बार कुराकानी भइरहेको छ। अनि अब अलि पछि अलिक केही समय लाग्छ होला त्यो डेभलप हुनलाई।
ठिकै छ, तपाईँले भन्नुभयो रिलेसन इस्टाब्लिसमेन्टमा अहिले तपाईँको समय खर्च भइरहेको छ होइन। अब त्यो कुरा, त्यो प्रसङ्गलाई अलिकति अगाडि बढाउँदाखेरि जस्तै अब अस्ट्रेलियामा पनि चुनाव हुँदैछ सेप्टेम्बर 7 मा होइन, र नेपालमा पनि मङ्सिरतिर हुने कुरा छ। अब चुनाव भइसकेपछि पहिलो काम भनेको सरकार परिवर्तन हो होइन, सरकार यहाँ पनि चेन्ज हुन्छ, नेपालमा पनि चेन्ज हुन्छ। त्यति बेलामा तपाईँको जुन कन्सुलरको भूमिका छ अथवा कन्सुलरको पद छ त्यो हल्लिन्छ कि हल्लिँदैन?
त्यो के पनि हुँदैन।
हजुर, भनेपछि
त्यसले हामीलाई इफेक्ट गर्दैन।
तैपनि चेन्ज हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन। तपाईँको यो पोलिटिकल एपोइन्टमेन्ट होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यो राजदूत साजदूत जस्तो चेन्ज भएको चाहिँ हुँदैन। जस्तो तपाईँको फर इक्जाम्पल तपाईँको पोलिटिकल एपोइन्टमेन्ट भएको भएदेखि तपाईँको हाम्रै अस्ट्रेलियामा पनि नन नेपाली कन्सुलरहरू तपाईँको क्विन्सल्यान्डमा नन नेपाली चाहिँ नि मूलको चाहिँ यहाँकै अस्ट्रेलियन कन्सुलर हुनुहुन्छ। तपाईँ वेस्टर्न अस्ट्रेलियामा पनि तपाईँ नन नेपाली मूलको हुनुहुन्छ। त्यसले गर्दा यो चाहिँ नन पोलिटिकल चाहिँ नि एपोइन्टमेन्ट हो तपाईँको एम्बेसडरहरू
जस्तो होइन। भनेपछि अब नेपाली कम्युनिटीको लागि हामी नेपाली जति छौँ होइन, त्यसको लागि त त्यो स्थायित्व भएकै राम्रो। भनेपछि जस्तै अब तपाईँले समय दिन सक्ने बेलासम्म चाहिँ तपाईँ कन्सुलर भएर बस्न सक्नुहुन्छ यहाँ अथवा पाउनुहुन्छ?
अब आशा गरौँ, मेरो टाइम अब 4 वर्षको हुन्छ होइन।
हजुर।
त्यो 4 वर्ष पछाडि अब मलाई पनि इन्ट्रेस्ट कन्टिन्यू भइराख्छ कि राख्दैन, त्यसमा पनि अब मेरो आफ्नो पनि इन्ट्रेस्ट हुन्छ।
भनेपछि तपाईँको एकपटकको नियुक्ति भनेको 4 वर्षको लागि हो?
हजुर।
हजुर। भनेपछि अब 4 वर्ष पछाडि के छ, फेरि कन्टिन्यू गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
अब अहिले चाहिँ मलाई थाहा छैन, किनभने मेरो भर्खरै स्टेज हो। तर मलाई चाहिँ के खुसी छ भने तपाईँको चाहिँ एउटा चाहिँ नयाँ इस्टाब्लिसमेन्ट मैले गराएको छु, एउटा रिलेसन इस्टाब्लिस गराएको छु। यदि मै बसेँ भने अब त्यो अलि सजिलोसँग बढ्दै जाला होइन, त कोही नयाँ आयो भने पनि नयाँलाई चाहिँ सजिलो हुन्छ।
हजुर। दिपकजी, त्यसो भए तपाईँको कार्यावधिमा 4 वर्ष भन्नुभयो होइन?
हजुर।
4 वर्षमा तपाईँको फ्युचर प्लान के छ?
4 वर्षसम्ममा के के प्लान छ?
हजुर।
4 वर्षसम्ममा मैले चाहिँ नेपाल र अस्ट्रेलियाको, साउथ अस्ट्रेलिया र नेपालको विषयमा के के चाहिँ नि ट्रेडहरूको चाहिँ नि डेभलपमेन्ट गर्न सकिन्छ, के के ट्रेडहरूको विकास गर्न सकिन्छ, पर्यटनको विकास कति गर्न सकिन्छ, हाम्रो नेपालीहरूको चाहिँ नि एउटा तथ्याङ्क लिएर हाम्रो स्ट्रेन्थलाई एनालाइसिस गरेर हाम्रो चाहिँ कुन किसिमको चाहिँ नि एउटा शक्ति छ यहाँ, त्यो शक्तिलाई कुन ठाउँमा प्रयोग गर्ने भनेर चाहिँ बल्ल त्यो स्टडी गर्दैछु म। त्यो सबै कुरो थाहा पाएपछि मात्र स्टडी हुन्छ। त्यसपछि गएर अरू अब सामान्य परेका चाहिँ नि डेली जुन किसिमको सपोर्ट गर्ने हो त्यो हो। तर अब कन्सुलर भने अरू विशेषै त अब तपाईँको नेपालको सरकार जस्तै देशै विकास गर्ने, देशै बनाउने त होइन। अघि तपाईँको एउटा प्रतिनिधि हो। तैपनि अब मैले चाहिँ के चाहेको छु भनेदेखि तपाईँको चाहिँ म्याक्सिमम चाहिँ नि नेपाल र साउथ अस्ट्रेलियाको बिचमा म्याक्सिमम चाहिँ नि ट्रेडको चाहिँ नि ऊ तयार गर्ने, त्यसपछि म्याक्सिमम चाहिँ नि एउटा पर्सन टु पर्सन रिलेसन तयार गर्ने, तपाईँको डेभलप गर्ने, तपाईँको जसले गर्दाखेरि तपाईँको मैले अहिले के चाहिरहेको छु भनेदेखि तपाईँको म्याक्सिमम स्टुडेन्टहरूलाई एक्सचेन्ज प्रोग्रामहरूको डेभलप गर्ने, त्यसपछि तपाईँ गएर यहाँको मान्छेहरूलाई नेपालमा हेल्प गर भनेर चाहिँ जसले जसले चाहिँ एउटा सानसानो किसिमको चाहिँ प्रोजेक्टहरू सञ्चालन गरिरहेको छ, तिनीहरू सबैलाई चाहिँ इन्करेज गर्नलाई चाहिँ नि उ गर्ने। र अर्को कुरो के पनि भन्नु पर्यो भने अन the इयरमा हामी नेपालीहरूले फेरि एउटा चाहिँ के पनि हामीले सोचौँ भने कसैले केही कुरो भन्यो गर्यो भन्दैमा कुन सोर्सबाट आयो, कसले भन्यो, त्यसलाई चाहिँ एनालाइसिस नगरिकन त्यो चाहिँ कसैले सुनेको चाहिँ हो भन्दै जानु हुँदैन भन्ने एउटा शब्द चाहिँ बिचमा जोडेँ है मैले। यो चाहिँ मेरो शब्द।
ठिकै छ दिपकजी, आजको लागि यो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँलाई बिदा गर्नुभन्दा अलिकति एउटा छोटो प्रश्न, एकदम सटिक रूपमा उत्तर दिनु होला यसको, होइन? जस्तै नेपाली कन्सुलर यहाँ छ साउथ अस्ट्रेलियामा, र कन्सुलरबाट हामीले यो यो किसिमको सेवाहरू उपलब्ध गर्न सक्छौँ अथवा पाउन सक्छौँ भन्ने कुरा, अथवा तपाईँले दिने सेवाहरू नेपाली समुदाय मार्फत पठाउनको लागि अथवा चिनाउनको लागि कसरी गइरहनु भएको छ? भनेको मतलब जस्तै नेपाली कन्सुलरको प्रचार प्रसार कसरी गरिरहनु भएको छ?
अब नेपाली कन्सुलरको प्रचार प्रसार तपाईँको मेनली अहिले चाहिँ हामीले कुन हिसाबले गरिरहेछौँ भने अब तपाईँको कम्युनिटी मेम्बरहरूलाई नै हामीले भनिरहेका छौँ अहिलेसम्म त, किनभने धेरै ठाउँमा धेरै फङ्सनहरू भइरहेछ। त्यही फङ्सनमा चाहिँ म सकेसम्म म आफै गएको छु। तपाईँ सुरु सुरुमा त म यहाँ आउँदाखेरि चाहिँ नि तपाईँको चाहिँ अरू त कुरो छोड्नुहोस्, तपाईँको पास्ने सास्ने पनि नबोलाएको ठाउँमा पनि जहाँ ग्यादरिङ छ त्यस्तो ठाउँमा पनि म आफै गएर चाहिँ मैले चिनाउने, इन्ट्रोडक्सन गर्ने प्रयासहरू गरेँ। अघि जस सकेसम्म म आफैले भन्ने गरेको छु। त्योभन्दा बाहेक अब आजकल त फेसबुकमा पनि तपाईँ 200 त फ्रेन्डै भइसक्यो तपाईँको चाहिँ यो साउथ अस्ट्रेलियाको, त्योबाट पनि थाहा हुन्छ। अनि त्योभन्दा बाहेक अब अरू चाहिँ नि अब यहाँको लोकल कम्युनिटीहरूलाई त अब म पर्सनली धेरै आफ्नो हिसाबले
कुरा गरिरहेको छु। हुन्छ दिपकजी, कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अघि नै हामीले सुरुमा भन्यौँ तपाईँको पर्यटन व्यवसाय छ, त्यसको लागि पनि कुनै दिन हामी कुराकानी गरौँला। र कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र श्रोताहरू, दिपकजीलाई बिदा गर्दै हामी उहाँको रोजाइको एउटा गीत बजाएर कार्यक्रमको अन्त्य गर्नेछौँ। र कार्यक्रमबाट छुट्टिनुभन्दा पहिला तपाईँ केही भन्न चाहनुहुन्छ कि?
म तपाईँहरू सबैजनालाई चाहिँ म चाहिँ के गर्छु भनेदेखि एकदमै धन्यवाद दिन चाहन्छु र अलिकति यो कन्सुलेटको बारेमा चाहिँ जुन एउटा कम्युनिटीमा जानकारी दिने जुन प्रयास गर्नुभयो, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र श्रोताहरू जसले जसले सुन्नुभएको छ, उहाँहरूले पनि यसो चाहिँ आफ्नो समुदायमा अथवा साथीहरूमा, फ्यामिलीहरूमा कता कता हुनुहुन्छ, अब त्यसपछि चाहिँ उहाँहरूले पनि जानकारी गराइदिनु हुन अनुरोध गर्दछु र नमस्कार तपाईँहरू सबैजनालाई।
Thank you.
श्रोताहरू, अब बज्ने गीत रहेको छ दीपकजीको रोजाइमा धर्मराज थापाको स्वरमा रहेको हरियो डाँडामाथि।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो, तारे हो, हो माले हो, तारे हो।
श्रोताहरू, आज राति